ल अब जाउँ है त चेपा मार्नु, कसरी मार्दछ खोलामा। So interesting.
दृश्य देखिरहेको छु। यहाँ चाहिँ सरकार पालिकाले चाहिँ माछा मार्न
यहाँ ढुङ्गामा देखिरहेको छ माछा मार्न मनाइ छ भनेर। यो चाहिँ यहाँको नगरपालिका स्थानीय सरकार प्रशासनले चाहिँ यो नियम लागू गरेको रहेछ।
हात्ती मारेर माछा मार्न
सामुद्रिक सतहदेखि 1000 मिटर उचाइमा रहेको यो नेपालको सुदूर पूर्वमा अवस्थित पर्यटकीय नगरी सुर्योदय नगर पालिका वडा नम्बर 1 मा अवस्थित ऐतिहासिक बजार गोर्खे नजिकै पर्ने असला माछा प्रशस्त मात्रा पाइने प्रख्यात खोला मँयुम् खोलामा आज हामी चेपा मार्न आएका छौँ।
चेपा मार्ने वा माछा मार्ने
सायद धेरैजनालाई चेपाको बारे थाहा नहुन पनि सक्छ। यो चेपा भनेको चाहिँ पाहाको बच्चा हो। यो पाहा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो भ्यागुता जस्तै प्रजातिमा पर्ने यो प्राणी हो। यो चाहिँ चारवटा हात, दुईवटा हात दुईवटा खुट्टामा विकसित हुन्छ पाहा चाहिँ। यो चाहिँ पानीभित्र बाहिर दुई ठाउँ बस्न सक्छ र यसको बच्चा अथवा पाहाको प्रारम्भिक चरण हो यो चाहिँ। अहिले चाहिँ यसको चाहिँ खुट्टाहरू पलाएको हुँदैन, मसिनो त्यो हातको एउटा हात खुट्टाको यसो रूप मात्रै बनेको हुन्छ। यति बेला चाहिँ यो चाहिँ खोलामै बस्ने, ढुङ्गाको चेपमा रहने अनि त्यहाँ भएको लेउ खाँदै बसिरहेको हुन्छ। आज हामी यही चेपालाई चाहिँ यहाँ कसरी पकड्ने भन्ने बारेको भिडियो चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ। अवश्य पनि तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु लागि म हार्दिक अनुरोध गर्दछु।
तपाईँ चेपा मार्न निकै
लु अब हेर्नुहोस् चेपा मार्ने तरिका।
पहिलादेखि निकै व्यावसायिक रूपमा चेपा मारेको
चेपाको यो बच्चा चाहिँ ढुङ्गाको यो मसिनो मसिनो ढुङ्गाको मुनि टाँसिएर बसेको हुन्छ। यो लेउ खाँदै त्यहाँ बसेको हुन्छ हैन। र त्यो ढुङ्गालाई चाहिँ हतार हतार उठाएर यसरी यो छपनीमा चाहिँ थाप्नुपर्छ। अनि त्यहाँ चाहिँ यदि चेपा छ भने चाहिँ यसरी के अरे छपनी बस्छ र पक्र्नलाई सजिलो हुन्छ।
उसले पनि ज्यान बचाउनु पऱ्यो। यहाँ त हाम्रो
उही मेरो खुट्टामा आएर पो निक्लेछ यो।
यहाँ त निकै कलेक्सन भइसक्यो।
त्यस्तो गाह्रो चाहिँ हुँदैन, तर यसलाई मिहिनेत चाहिँ गर्नुपर्ने हुन्छ।
केटा कि नेता हो?
अल्छी नगरिकन सबै ढुङ्गाहरू चाहिँ आफूले उचाल्न सक्ने जति ढुङ्गाहरू उचाल्दै त्यसको मुनि चाहिँ बसेको हुन्छ। कोही कोही बेला चाहिँ निकै धेरै धेरै चेपाहरू बसेको पनि हुनसक्छ।
व्यावसायिक हो नि त, चेपा पालेरै पेट पालो गर्ला जस्तो छ है चेपा मारेर। एक्लै हो कि दुईजना ल्याउँ?
दुईजनाले लिऊ।
अनि अब यो चेपा के यसलाई हामीलाई उपहार हो यो?
तपाईँहरू उपहार।
यो चेपा चेपा भनेर मात्रै नआउँदो रहेछ नि। कुनै त गाँड भएको त्यो भ्यागुताको बच्चामा रहेछ, त्यो छुट्याउन सक्नुपर्ने रहेछ, कुन खाने कुन नखाने भनेपछि यो त भगवान्ले नै बनाएको रहेछ, खानु हुने र नहुने। त्यस कारणले पाप लाग्दैन जस्तो लाग्यो।
बजारको धुलो मैलो हल्ला प्रदूषण सम्झिँदाखेरि यो ठाउँ स्वर्ग लाग्छ हामीलाई। रहरले गर्दा हामी सहर पसेका छौँ र सहरमा चाहिँ अहिले बस्नको लागि त हामीलाई एउटा कर जस्तै भइरहेको छ। त्यो चाहिँ एउटा हामीलाई प्रकृतिले दिएको दण्ड हो जस्तो हो, होइन सुरेन दाइ?
यहाँ कसरी आउनु?
आउनुहोस् आउनुहोस् बिस्तारै। Be careful. अरू त्यस्तै हो, चेपा जोगाउँ अभियान। सुरन भाइ, कस्तो अनुभूति भइरहेछ सहर र अहिलेको यो वातावरणलाई तुलना गर्नुपर्दा?
हामीले त्यो मुसे दौड भन्छ, मुसे दौड, सहरमा मुसे दौड भइरहेको रहेछ।
हजुर हजुर
त्यही दौडमा हामी सहभागी भएर कुद्या कुदाइ रहेछौँ र कहीँ नपुग्ने खालको दौड रहेछ।
हजुर हजुर।
यो प्रकृतिमा रमाउनु भन्ने कुरो चाहिँ कुनै अर्थमा पनि अतुलनीय चाहिँ छ।
सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो चेपाको टेस्ट मलाई एकदम स्वाद मलाई थाहा छ। तपाईँले पक्रिँदै गर्दा मेरो जिब्रोबाट एकदमै र्याल चुहेको चुहेको अवस्था थियो र त्यसलाई अब हामी एकछिनबाट यो के अरे तयारी पकाएर तयारी पारिसकेपछि चाहिँ होइन फेरि त्यो टेस्टलाई रिमाइन्ड गर्नेछौँ।
फेरि एकचोटि हामी रिपोर्टिङ गर्छौँ।
यसको लागि धेरै धेरै धन्यवाद छ हाम्रो गम्भीर सरलाई। यदि उहाँले हामीलाई यहाँ ल्याउनु भएको थिएन, सम्झाउनु भएको थिएन भने अभियसली हामी आज चेपा मार्ने अवसर हामीलाई जुट्दैन थियो होइन।
अवश्य, बिचरा हाम्रो बसको कुरा होइन।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
जुत्ता लाउनु हुन्छ।